दुर्गा प्रसाईले व्यवस्थाभन्दा अवस्थामा नै बढी असन्तुष्टि व्यक्त गरेको भन्ने, किनभने झापा जाँदाखेरि उनको अस्पताल पनि मैले निरीक्षण गरेको थिएँ। वास्तवमा त्यो पेट स्क्यान गर्ने, अब मलाई एक्ज्याक्ट त थाहा छैन, तर त्यो अरबभन्दा बढी प्राइस पर्छ र नेपालमा एक ठाउँमा मात्रै त्यो पेट स्क्यानको मेसिन छ भन्ने कुराहरू मैले सुन्थेँ। लगायतका मेसिनहरू त्यहाँ भएको र त्यो जुन अस्पताल मैले दुर्गाको वीरतामा देखेँ, वास्तवमा त्यतिको भव्य अस्पताल त नेपालमा छ जस्तो मलाई लागेको छैन। अहिले नै त दुर्गा प्रसाई आफै मा फिया हुन् भनेर मैले कहिले पनि भनिनँ, तर मलाई चाहिँ दुर्गा प्रसाईलाई मा फिया भनेको कुरा के हो त्यो विचारणीय छ, त्यसलाई बुझ्नुपर्छ भन्ने टोङबाट चाहिँ म बोल्ने गर्थेँ। यसरी हामीलाई यो छट्टु स्यालको जस्तो, छट्टु स्यालले चाहिँ माथिबाट चिल आयो भन्ने र घरधनीले चाहिँ चिलतिर आँखा लगाउने, तलबाट चाहिँ कुखुरा चोर्ने जुन एउटा शैली गाउँमा हामी सुन्थ्यौँ। दुर्गा प्रसाई गलत हुन्, मा फिया हुन् भनेर मुख्यतः आवाज दिने भनेका डाक्टर गोविन्द केसी थिए। वास्तवमा दुर्गा प्रसाई मा फिया हो कि तपाईँहरू नै मा फिया हो? अहिले आएर त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्तिमा तपाईँहरूले जुन खेलबाड देखिरहनु भएको छ, त्यहाँ जस्ता किसिमका प्रवृत्तिहरू हाबी छन्, किनभने त्यहाँ माओवादी उपकुलपतिलाई लामो समयसम्म निमित्तको रूपमा काम गराएर त्यसलाई हालिमाली गराउने प्रपञ्च हो भन्ने आवाज म एकजनाले मात्रै दिइआएको थिएँ। पहिलो त मित्रहरूले जुन म प्रति सद्भाव र स्नेह देखाएर यत्रो उपस्थिति यहाँ दिनुभएको छ, यसमाथि आफै गौरव गर्न चाहन्छु र कृतज्ञता जाहेर गर्न चाहन्छु। यो मिडिया मा फियामा जुन किसिमको एकलौटी र प्रभुत्व थियो यी मूल प्रवाह भनिएका बेइमानहरूको, त्यसलाई तोडेर सर्वसाधारण र जनताको आवाज बोल्नेहरूलाई पनि यो प्रकारले सम्प्रेषणीय एउटा पक्ष बनाउनुपर्छ भन्ने जुन एउटा वैकल्पिक धार यो सोसियल मिडिया पक्षधर मिडिया कर्मीहरूले पैदा गरेका छन् यो देशमा, त्यसको एउटा ज्वलन्त उदाहरण आज यहाँ प्रस्तुत भएको छ। यिनका विमानस्थलहरू, यिनका सरकारी साधन स्रोतहरूमा जसरी भिआइपीको नाममा एकलौटी हुन्थ्यो, टेलिभिजनका पर्दाहरूमा जसरी तिनका मात्रै विचारहरू सम्प्रेषित र तिनको मात्रै अनुहार हेर्नको लागि नेपाली जनता दर्शकहरू चाहिँ अभिशप्त थिए, त्यसलाई पनि लात हानेर जसरी आज जनताको छोरालाई, जनताको आवाजलाई, जनताको पीडालाई समेत पनि यो प्रकारले सङ्ग्रहित गर्ने एउटा वातावरण निर्माण गरेकोमा प्रथम त म सोसियल मिडियाका साथीहरू जो यसमा जोडिनुभयो, चासो दिनुभयो र कष्ट गरेर यहाँ आउनुभयो, त्यसका लागि एकदमै अन्तर्हृदयबाट म आफू व्यथाको लागि बिरामीको क्रममा त्यहाँ गएको भए पनि व्यथा कहनुपर्ने, पीडा कहनुपर्नेमा त्यसलाई बिर्सिएर म आह्लादित भएको छु। त्यसकारण सर्वप्रथम यो एउटा वातावरण निर्माण गरेकोमा, यहाँहरू आइदिनु भएकोमा फेरि म धन्यवाद ज्ञापन गर्न चाहन्छु र आफै धन्य भएको पनि अनुभूति गर्दछु। त्यसपछि मेरो जो भ्रमणको प्रक्रिया थियो त्यसबारेमा यहाँले जिज्ञासा राख्नु भए बमोजिम अलिकति प्रकाश पार्छु। यो नेपाल भारत मैत्री सङ्घको सुरुङ्गा शाखाले एउटा भ्रमणको कार्यक्रम आयोजना गरेको थियो कलकत्तामा र त्यहाँका नेपालीहरूका बिचमा अन्तर्क्रिया गर्ने एउटा सानो कार्यक्रम थियो। त्यो कार्यक्रममा म पनि आमन्त्रित थिएँ र म झापातर्फ प्रस्थान गरेको थिएँ 13 गते माघमै। अब आज फागुनको 5 हुँदैछ। यो अन्तराल मैले प्रवासमा बिताएको। कलकत्ताका 5-7वटा दिनहरू व्यतीत गरिसकेपछि मेरो थाइराइड क्यान्सरको म बिरामी हुँ। त्यस क्रममा म राजीव गान्धी क्यान्सर इन्स्टिच्युट दिल्लीतर्फ फलोअपको लागि प्रस्थान भएको थिएँ। यहाँहरूलाई त्यो विदितै छ। कोभिडको कारणले त्यो 5 वर्षदेखि अवरुद्ध भएको हुनाले अब क्यान्सर अथाह भइसक्यो कि भन्ने पीडा पनि मनमा छँदै थियो। त्यही कलकत्ताको भ्रमणलाई एउटा माध्यम बनाएर म त्यहाँबाट 2 घन्टा फ्लाइ गरेर दिल्ली गएको थिएँ र मेरो नियमित जुन जाँच परीक्षण हो राजीव गान्धी क्यान्सर इन्स्टिच्युटको, त्यो सम्पन्न भयो त्यहाँ। सँगसँगै मेरो प्रोस्टेटको पनि समस्या भएको हुनाले त्यो पनि देखाउँ भनेपछि अलिकति समय लम्बिएको हो। प्रोस्टेटको पनि मैले गहिरोसँग त्यहाँ परीक्षण गरेँ। खर्च अभावले गर्दाखेरि त्यसको अपरेसन चाहिँ हुन सकेन। खर्चको जो गरेर 5-6 महिनापछि आउँला भनेर डाक्टरहरूसँग बिदा मागेर म फर्केर आएको छु 15-20 दिनको अन्तरालपछि नै। फेरि पनि म यही कुरा भन्न चाहन्छु कि मनमा प्रसन्नता भएको छ, मातृभूमि चुम्न पाएको छु, तपाईँहरूको स्वागत पाएँ, तपाईँहरूको माध्यमबाट मेरा यी 15 दिनहरूलाई पनि जोड्ने एउटा कडी पनि पाएँ। विश्वव्यापी रूपमा नेपालीहरूको जुन माया र स्नेह मलाई प्राप्त छ, विमानदेखि लिएर सडकमा अन्यत्र पनि।
त्यहाँ ठुलो चासो थियो, मेरा विचारहरू विषयहरू किन रोकिए, यसरी रोकिनु हुँदैन, चाँडोभन्दा चाँडो जोडिनुपर्छ भन्ने जिज्ञासा त्यहाँ पनि थियो। विदेशबाट आएका कैयौँ नेपालीहरू यो इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा पनि साउदीबाट आएका कैयौँ साथीहरू त्यहाँ भेटिएका, हामीहरूमाथि ठुलो दुर्व्यवहार यहाँ भइरहेछ, डाक्टर साहब यो आवाज पनि दिइदिनु होला, हामीहरूलाई धेरै नै नराम्रो व्यवहार अन्तर्राष्ट्रिय विमानस्थलहरूमा हुने गरेको छ। हाम्रो एउटै त्रुटि के भएको छ भने हामीहरू नेपाली भयौँ, हामीहरू कामदारको रूपमा बाहिर जानुपर्नेछ। हाम्रो राजनीति, हाम्रो नेतृत्वको साख माथि नभएको हुनाले हामी पनि हेपिएका छौँ, अपमानित हुनु परेको छ। यी सबै आवाजहरू फेरि उठ्नुपर्छ। तपाईँहरूको आवाजबाट नै हामीलाई सूचना मात्रै प्राप्त भएको छैन, कैयौँ दिग्दर्शन पनि मिलेका छन्, अरू कुराहरू पनि प्राप्त भएको छ। यसलाई जारी रहनुपर्छ भन्ने कुराहरू विमानस्थल, प्रवास र विश्वव्यापी नेपालीहरू कलकत्तामा पनि अनेक समस्याहरू हाम्रा छन्। साधारण एउटा रासन कार्डको कुरा मात्रै पनि एम्बेसीले उठाइदिएको खण्डमा हामीहरूले त्यो सुविधा सहजै पाउने थियौँ। अरू कुराहरू पनि हाम्रा सामान्यभन्दा सामान्य कुराहरू पनि राज्यतर्फबाट नउठाइदिनाले हामीहरू अहिले पनि अप्ठ्यारोमा छौँ भन्ने कुरा। जस्तो 1950 को सन्धिको कुरा छ, भारतीयहरूको सधैँको भनाइ के छ भने हाम्रो नेपालमा 1950 को सन्धि अनुसारको व्यवहार हुनुपर्छ भन्ने र यसलाई ठुलो एउटा विषयवस्तु बनाइने गरेको छ। दुर्भाग्य भारतवर्षमा हामी आफैले चाहिँ 1950 को सन्धि अनुसार, किनभने त्यसको धारा 7 मा नेपाल र भारतीयहरूलाई एकअर्काको देशमा आवागमन गर्नको लागि खुला छुट हुने, बन्द व्यवसाय व्यापार गर्नको लागि एक अर्को देशको नागरिक सरह व्यवहार गरिने भन्ने लगायतका शर्तहरू त्यहाँ हुँदा हुँदै पनि त्यो मलाई नै पनि अनुभव छ। किनभने जुन बेला म क्यान्सर पीडा भएर भारतमा जान थालेको थिएँ, मैले त्यहाँ एउटा स्टेट ब्याङ्क अफ इन्डियामा खाता खोल्न खोजेको थिएँ, तर 10 वर्ष प्रयास गर्दाखेरि पनि मैले त्यो त्यहाँ खाता खोल्न सकिनँ। भनेपछि 1950 को सन्धिले समान व्यवहार दिने भन्ने शर्त हुँदाहुँदै पनि नेपालीहरूलाई कुनै पनि किसिमको समान व्यवहार, अझ अस्पतालहरूमा पनि जस्तो क्यान्सर अस्पतालमा चाहिँ भारतीयहरूलाई 50% छुट भन्ने कुरा म सुन्थेँ। हामीहरूलाई विदेशी सरह त्यहाँ पनि व्यवहार गरिने हुनाले त्यहाँ पनि हामीले चाहिँ अत्यन्तै महँगो उपचार लिनुपर्ने बाध्यता छ। करिब करिब हामीले त्यो उपचार पनि लिन नसकौँला कि जस्तो भइरहेको स्थितिहरू पनि हामीले भोग्नु परिरहेको छ। यी सबै कुराहरू उठाउनु पर्यो, उठाइनुपर्छ भन्ने आवाजहरू त्यहाँ थिए। सौभाग्यवश तपाईँहरूले यत्रो मलाई माध्यम दिनुभएको हुनाले ती सबै कुराहरूलाई पनि मैले यहाँ व्यक्त गर्न पाएको छु। आशा छ यी कुराहरू पनि सम्प्रेषणमा जाने नै छन् र यसले नेपाल सरकारको समीपसम्म पनि यो आवाजलाई सहज तरिकाले पुर्याउनेछ र हाम्रा पीडाहरू, देशभरि नेपालीहरूले बेहोर्नु परेका पीडाहरू, अब हामीले 1950 को सन्धि अन्तर्गत पनि सुविधाबाट वञ्चित हुनु परेका कुराहरू, किन हामीलाई थाहै छ 46 सालको परिवर्तनकै क्रममा नेपालमा बस्ने भारतीय बौद्धिकहरूको एउटा माग के थियो भनेदेखि हामीले नेपाली सरह स्वतः स्थायी हुन पाउनुपर्छ, खास गरी त्रिभुवन विश्वविद्यालयमा यो सुविधाहरू दिनुपर्छ भन्ने कुरा थियो र नेपाल सरकारले ती मागहरूलाई पनि सहजै पुरा गरिदिरहेको एउटा यस्तो स्थिति छ।
ठिक छ डाक्टर साहब, जस्तै यो कुरा गरिरहँदाखेरि यहाँ नेपालमा विभिन्न किसिमका कुराकानी भए, फागुन 1 मा आन्दोलन गरिए, दुर्गा प्रसाईहरूले एउटा व्यवस्थित परिवर्तन गर्नेदेखि लिएर सारा कुराहरू हजुर यहाँ नहुँदाखेरि हजुरले थाहा पाएअनुसार कस्तो लाग्यो? त्यसपछिको उहाँले त्यो दिन नेपालका तस्करहरूले देश सिद्ध्याएको भन्ने हिसाबमा 16-17 जना तस्करको फोटाहरू सार्वजनिक गर्नुभयो, अझै 15 गते सार्वजनिक गर्छु भनिरहनु भएको छ। वास्तवमा ती व्यापारी नेताहरूले नै देश सिद्ध्याएका रहेछन् अथवा के रहेछ? दुर्गा प्रसाईको यो कुरालाई के लाग्छ भन्नुहोस् त।
अब ती आवाजहरू खास गरी नेपालका वामपन्थी दलहरूले उठाउनु पर्ने आवाजहरू थिए। मैले त्यो पहिला पनि भनिआएको छु। राष्ट्रियताको प्रश्न, जनजीविकाको प्रश्न, भुइँ मान्छेको प्रश्न, यो प्रश्न चाहिँ उठाउनु पर्ने हो मुख्यतः वामपन्थी पार्टीहरूले। अब दुर्भाग्य अब यी सबै कुराहरू, यी सबै प्रश्नहरूलाई आज दुर्गा प्रसाईले उठाउनु परिरहेको र दुर्गा प्रसाईले पनि त्यो कुरा भनिरहेको तपाईँहरूले सुन्नु नै भएको छ। म वामपन्थी पार्टीमा जोडिएँ, माओवादी आन्दोलनमा जोडिएर 6 महिना हिरासतमा पनि बसेँ, एमालेको केन्द्रीय कमिटीमा पनि बसेँ र ठुला दुई दलका वामपन्थी नेताहरूलाई मार्सी खुवाएर जोडाउने कोसिस पनि गरेँ। त्यो गर्दा मेरो अपेक्षा के थियो भने जो भुइँ मान्छेका समस्याहरू हुन्, जो उहाँले चाहिँ यो लघुवित्तको रूपमा, सहकारीको रूपमा, ब्याङ्कले ठगेका कुराहरूको रूपमा, मिटर ब्याजीको रूपमा उहाँले उठाइरहनु भएको छ। त्यो कुरा मैले पनि भनिआएको कुरा के भने मिटर ब्याजी भनेका वास्तवमा नेपालका ब्याङ्कहरू नै हुन् र नेपालको सरकार नै हो। जस्तो यो उखु कृषकहरूले चाहिँ समयमा भुक्तानी नपाएको कुरादेखि लिएर सारा कुराहरू जो छ त्यो सरकारी प्रपञ्चहरूबाट नै भएका भन्ने कुरा प्रष्टै थियो। यो हिसाबले दुर्गा प्रसाईले उठाएका आवाजहरू चाहिँ उठ्नुपर्ने आवाजहरू हुन्, सही आवाजहरू हुन्। राजनीतिक दलहरूले ती आवाज नउठाइदिएपछि ती आवाजहरू दुर्गा प्रसाईले अपहरण गरेको भन्ने कुरा म हिजोदेखि भनिआएको थिएँ र यी कुराहरू म त्यहाँ पनि सुन्थेँ। पहिला यहाँ हुँदाखेरि चाहिँ राजनीतिक दलहरूले ती आवाजहरू दुर्गा प्रसाईको मुखबाट बाहिर आउनै नदिने, कालो मोसो दल्ने, दुरुत्साहित गर्ने, चुनौती दिने, यी कार्यक्रमहरू काठमाडौँमा कसरी गर्दा रहेछन् त्यो हेरौँला भन्ने कुराहरू चुनौतीको रूपमा हामीहरू सुन्थ्यौँ। सर्वत्र उनलाई दुर्व्यवहार गरेको सबैमा सबै विदितै छ। दुर्गा प्रसाईले त्यो सब कुरालाई चाहिँ बेपरवाह गरेर ती विषयहरू जनताको समक्ष राखिदिएको कुरालाई हामीले गम्भीर रूपमा लिनुपर्छ म भन्छु। र अहिले पनि दुर्गा प्रसाईले व्यवस्थाभन्दा अवस्थामा नै बढी असन्तुष्टि व्यक्त गरेको भन्ने, किनभने झापा जाँदाखेरि उनको अस्पताल पनि मैले निरीक्षण गरेको थिएँ। वास्तवमा त्यो पेट स्क्यान गर्ने, अब मलाई एक्ज्याक्ट त थाहा छैन, तर त्यो अरबभन्दा बढी प्राइस पर्छ र नेपालमा एक ठाउँमा मात्रै त्यो पेट स्क्यानको मेसिन छ भन्ने कुराहरू मैले सुन्थेँ। लगायतका मेसिनहरू त्यहाँ भएको र त्यो जुन अस्पताल मैले दुर्गाको वीरतामा देखेँ, वास्तवमा त्यत्तिको भव्य अस्पताल त नेपालमा छ जस्तो मलाई लागेको छैन। किनभने जति पनि अस्पतालहरू मैले निरीक्षण गरेको छु, मेडिसिटी चाहिँ अलिकति हो कि जस्तो लाग्छ, बाँकी अस्पतालहरू त्यो अस्पतालको तुलनामा फिक्का भन्ने लाग्छ। र नेपाल सरकारको सम्मतिमा दुर्गा प्रसाईले त्यो प्रक्रिया अगाडि बढाएको र अहिले त्यो प्रक्रियालाई सम्बन्धन दिनबाट विभिन्न किसिमका अडचनहरू, मेरो विचारमा विदेशी इसारा नै बढी त्यहाँ हाबी हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने त्यो सम्बन्धन दिनमा त्यस प्रकारले रोकावट हालिरहनु पर्ने कुनै कारण जस्तो म विद्यमान देख्दिनँ। तर अब हामीहरूलाई समेत पनि के भन्न उत्प्रेरित गराउन खोज्यो जनमानसले भनेदेखि वास्तवमा दुर्गा प्रसाई त्यो काम चाहिँ मेडिकल माफियाको रूपमा गर्दैछन्। त अहिले बुझ्दै लाँदाखेरि वास्तवमा दुर्गा प्रसाईलाई त्यो व्यवधान गर्ने प्रवृत्ति वास्तवमा मेडिकल माफियाको प्रवृत्ति हो कि भन्ने जस्तो मलाई लाग्यो।
आफू होइनन् भन्ने लाग्यो।
त्यो लाग्यो मलाई चाहिँ त्यो सबै हेर्दाखेरि। अब त्यसमा मैले नै त दुर्गा प्रसाई आफै माफिया हुन् भनेर मैले कहिले पनि भनिनँ, तर मलाई चाहिँ दुर्गा प्रसाईलाई माफिया भनेको कुरा के हो त्यो विचारणीय छ, त्यसलाई बुझ्नुपर्छ भन्ने टोङबाट चाहिँ म बोल्ने गर्थेँ। यसरी हामीलाई यो छट्टु स्यालको जस्तो, छट्टु स्यालले चाहिँ माथिबाट चिल आयो भन्ने र घरधनीले चाहिँ चिलतिर आँखा लगाउने, तलबाट चाहिँ कुखुरा चोर्ने जुन एउटा शैली गाउँमा हामी सुन्थ्यौँ, यसरी जो माफिया हो त्यसलाई नै एउटा छट्टु स्यालको जस्तो पवित्र प्रवृत्ति भनेर हामीलाई भन्न लगाउने र जो वास्तवमा देश र जनताको पक्षमा चाहिँ सुरुबुरु गरेर चाहिँ काम गरिरहेछ तिनीहरूलाई माफिया भनेर हामीलाई चाहिँ लखेट्न लगाउने जुन एउटा कुरा भयो, धनगढीतिरका जनताले त्यो कुरा ठिकसँग बुझे जस्तो लाग्छ। किनभने दुर्गा प्रसाई गलत हुन्, माफिया हुन् भनेर मुख्यतः आवाज दिने भनेका डाक्टर गोविन्द केसी थिए। धनकुटाबाट गेटा मेडिकल अस्पताललाई पनि दुर्गा प्रसाईकै नियति बनाइन्छ भन्ने कुरा धनगढीका जनताले चाहिँ तत्काल बुझिसकेपछि उनलाई त्यहाँबाट लखेट्ने कुरा भयो। अब म यो विश्वविद्यालयको माफियागिरीको उल्लेखनीय मात्रामा चाहिँ कमान्ड गरेर बसेका केदार भक्त माथेमा प्रवृत्तिहरूलाई यो प्रश्न तेर्स्याउन चाहन्छु। तपाईँहरूले वास्तवमा के यो कुरा बुझेरै गोविन्द केसीलाई अगाडि बढाउनु भएको हो? तपाईँहरूले बुझेअनुसार वास्तवमा दुर्गा प्रसाई माफिया हो कि तपाईँहरू नै माफिया हो? अहिले आएर त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्तिमा तपाईँहरूले जुन खेलबाड देखिरहनु भएको छ, त्यहाँ जस्ता किसिमका प्रवृत्तिहरू हाबी छन्, किनभने त्यहाँ माओवादी उपकुलपतिलाई लामो समयसम्म निमित्तको रूपमा काम गराएर त्यसलाई हालिमाली गराउने प्रपञ्च हो भन्ने आवाज म एकजनाले मात्रै दिइआएको थिएँ। त्यो आवाजलाई समेत अवरुद्ध गरेर जसरी शिक्षालाई डामाडोल गराउने कुरा भइरहेको थियो, मेडिकललाई पनि त्यसरी नै डामाडोल गराउने जुन लगायतका कुराहरू झापादेखि नै हेर्दै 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 कलकत्ता, नयाँ दिल्ली भएर फर्केर आउँदाखेरि मनमा धेरै पीडाहरू छन्।